Hello and welcome back again. I'm back with another video, so keep watching till the end. अझै अलिकति इङ्ग्लिस अङ्ग्रेजी पड्काएर सुरुवात गरिदिएको अरे नि त होइन। अन्त आज चाहिँ भन्नुपर्दाखेरि चाहिँ मेरो घरमा चाहिँ आज चाहिँ सेलरोटी पाक्नु आँटेको छ होइन। आमा चाहिँ अघि नै पिठो सिठो कुटेकेर चाहिँ अब चाहिँ सेलरोटी बनाउनु आँट्नु भएको छ होइन। किन भन्दाखेरि चाहिँ म हजुरहरूलाई बादमा देखाउने छु होइन, किन हाम्रो घरमा सेलरोटी पाक्दैछ भनेर।
अस्तिको असिना जस्तो।
हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ आमाले पिठो कुटेको, चामल कुटेको पिठो अनि आँटा मिसाएर यसलाई चाहिँ मजाले अब लसलस पारिसक्नु भएको छ होइन सेलरोटी बनाउनुको लागि। अनि अब कति बेला पोल्नु हुने आमा?
अब पोल्नुपर्छ नि अहिले।
अनि अब हजुरहरूलाई अहिले देखाउने छु है त फेरि आमाले सेलरोटी यसरी घुमाई घुमाई पोलेको चाहिँ ल। अब चाहिँ साथीहरू हो, म चाहिँ गाईको दानामा आगो लाउनु गएको है त, किनकि आपाले चाहिँ गाईको दाना अघि काटेर पनि रेडी राख्नु भएको छ। अनि मलाई चाहिँ त्यहाँनिर आगो लगाइदिनु भन्नुभएको छ होइन। अनि पानी थप्नुपर्ने हुन्छ। अनि अब के गर्नु, गाउँ बस्तीमा बसिसकेपछि यस्तो कामहरू गर्नुपर्ने हुन्छ। अब चटक्क सजेर त बस्नु भएन होइन। अनि त्यही भएर अब म चाहिँ गाई दाना हेर्नु आएको छु हो। यहाँनिर चाहिँ हाम्रो गाई दाना रहेछ है त। आहाहाहा। यो चाहिँ हाम्रो गाईलाई दाना हो। तातो तातो छ, पाक्दैछ, पाक्दैछ। अब यसलाई चाहिँ म पानी गाईलाई यसरी निकालेर चाहिँ दिनुपर्ने हुन्छ। अन्तखेरि चाहिँ अब म चाहिँ यसलाई दानालाई एक बाल्टी दाना निकालेर चाहिँ पानी मिसाएर मसला तसला के के लाउनु पर्ने हुन्छ त्यो निकालेर चाहिँ गाईलाई दिनु जान्छु। अब चाहिँ मैले गाईको दाना पनि दिइसकेँ होइन। अन्त अब चाहिँ आमाले रोटी पोल्नु हुँदैछ कि के गर्नु हुँदैछ हो, गएर हेरौँ। कति राम्रो गुलाब फुलेको, फुलेर नि त सक्न आँटेको रहेछ। हो, मेरो चाहिँ यहाँनिर हाँस पनि छ, बतक पनि छ है, बतक। कसैकोमा यसको साथी छ भने चाहिँ मलाई कन्ट्याक्ट गरेर ल्याइदिनु पऱ्यो के। लु है त साथीहरू हो, यहाँनिर चाहिँ आमाले चाहिँ सेलरोटी पोल्नु पनि थालिसक्नु भएछ होइन, मैले गाई दाना दिँदै गर्दाखेरि चाहिँ। अनि यहाँ हेर्नुहोस् है त सेलरोटी, अरे वाह, गजब गजब। अझै यहाँ छ, यति पोल्नु पर्ने हुन्छ होइन। लु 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 लु।
कसलाई मनपर्छ सेलरोटी कमेन्टमा भन्नुहोस् होला है त, म पठाइदिनु त सक्दिनँ तर मलाई चाहिँ खासै भनौँ भन्दाखेरि चाहिँ नि त्यस्तो मन पर्दैन है सेलरोटी चाहिँ। आयो आयो, पाक्यो पाक्यो सेलरोटी सेलरोटी। खासैमा चाहिँ मन पर्दैन मलाई त, तर यो मेरो लागि बनाएको पनि त होइन नि त, होइन?
माथिल्लो घरको त्यो ठुलो कुकुरले टोकेको भात खाँदै गर्दा ऊ पनि त्यो खानु गएछ।
हेर्नुहोस् है साथीहरू, रोटी पाकेर रेडी भइसकेको छ होइन। अनि चाहिँ मैले भनेको थिएँ होइन, किन रोटी पकाउँदैछ, किन सेलरोटी पाक्दैछ हाम्रो घरमा भनेर भन्दाखेरि चाहिँ यहाँनिर मेरो मामाको छोरा मेरो भाइ आएको छ होइन। भाइलाई चाहिँ आज खानामा बोलाएको नि त, खाना खानु बोलाएको होइन। किनकि चाहिँ हाम्रो भाइ चाहिँ केमा भन्दाखेरि चाहिँ के पो आर्मीमा भर्ती हुन गइरहेको छ होइन। कङ्ग्रेचुलेसन, यता हेर न,
भर्ती भइसकेको,
भर्ती भएर अब चाहिँ के अरे जोइन, मतलब जोइन हुनु आँटेको छ नि त। यो 23 कि 24 पो कति, यो 24 देखि चाहिँ अब घरलाई टाटा बाई बाई भनेर जाँदैछ नि त।
यो 24 देखि,
त्यही भएर चाहिँ हाम्रो भाइलाई आमाले यो सेलरोटी गिफ्ट गर्दैछ। हाम्रो आमाले चाहिँ यो सेलरोटी गिफ्ट गर्नुहुँदैछ होइन। ल त भाइलाई धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन होइन।
त्यही त हुन्छ होइन, त्यही त।
ए आर्मीमा जाने मान्छे त लु, भाइलाई धेरै धेरै बधाई छ होइन।
ओइ ए ए ए ए
आजको अब लास्ट हाम्रोमा खाना खाएर जान्छ भाइ। यो सेलरोटी त खाइसक्यो, अब खानाको के भन्छ मेलो मेसो चाहिँ अलिक बादमा होइन।
उइ। उयो खाएको ल, खाएको ल।
अँ हुन्छ हजुर, पल्टने दाइ भन्नु पर्यो अब त।
लौरे।
लौरे भाइ खानुहोस् है ल, हाम्रो घरमा यस्तै छ। लु है त भाइलाई खानामा बोलाएको, भाइहरू सबैलाई अब खाना दिँदैछौँ होइन।
परिवारको सबसे पहिला लौरे भनौँ
फर्स्ट लाहुरे
हाम्रो परिवार मेम्बरबाट।
हाम्रो सन्तानमा होइन, के भन्छ माउलीपट्टि। ओके फाइनली साथीहरू हो, आज चाहिँ जो भाइलाई हामीले खानामा बोलाएको थियौँ होइन, ऊ चाहिँ अब 24 तारिक चाहिँ अब घर छोडेर जानुपर्ने हुन्छ, उसको ड्युटी लाग्ने हुन्छ होइन। अनि त्यही भएर आज जो खाना दिँदा ओर्दा यताउता गर्दाखेरि ढिलो भइगयो। अनि अब भाइहरू सुत्न पनि गइसक्यो, अब चाहिँ म पनि सुत्न जान्छु। अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। अनि मन परेमा लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनुहोस् होला। अनि आजको लागि यति नै, बाई बाई, गुड नाइट।